लगाउनु फेरि झुटो मुद्दा र थुनी हेर नि त, तयार छु त म। रासोमा रोकिन्छ?
अहिले सहकारी ठगका विरुद्धमा बोलेर आन्दोलन गर्नुपर्ने बेला आएको छ।
म रहे पनि नरहे पनि, म बाँचे पनि नबाँचे पनि, म खुल्ला भए पनि थुनिए पनि नेपालको मतपत्रमा घण्टी त आयो नि हजुर। मतपत्रमा घण्टी हाल्न मान्छेलाई रोक्न सकिन्छ? रवि लामिछानेलाई त रोक, छेक, सिद्ध्याउ, थुन, बन्द गर, आरोप लगाऊ, ठग भन, चोर भन, फटा भन, हत्यारा भन, भ्रष्टाचारी भन, सक्दो भन, जे सक्दो त्यही भन, तर मतपत्रबाट घण्टी हटाएर देखाउन सक्छौ? घण्टी त मतपत्रमा आयो, त्यही बलमा हामीले अगाडि बढ्यौँ। राजनीतिक परिवर्तन हत्तपत्त आउँदैन। मान्छेमा चेतना आउनको लागि एउटा युग पर्खिनुपर्छ। यो देशले एउटा युग पर्खेर एउटा चेतना ल्याएको छ। त्यो सपना हामी पुरा गर्छौँ भन्ने हामीलाई विश्वास छ। तर हामीले गर्न सकेनौँ भने पनि कुनै न कुनै नयाँले गर्छ भन्ने कुरामा मलाई अझ बढी विश्वास छ। पुरानोलाई त बढार्छन् बढार्छन्, मलाई त्यसमा अलिकति पनि शङ्का छैन। तर हामीले इमान्दारीपूर्वक आफ्नो काम गर्नुपर्ने हुन्छ। यो हामीले बुझे पनि नबुझे पनि अन्य राजनीतिक दलहरूले बुझेका छन्, राम्रोसँग बुझेका छन्। त्यस कारणले नै के के न गर्ला नि यिनीहरूले भनेर सोचेको, गरि नै आँटे त चारवटा मन्त्रालय लिएर जाँदाखेरि सबैभन्दा बढी लोकप्रिय कामहरू त हाम्रै मन्त्रालयको भइसकेपछि परिस्थिति के भयो मैले यहाँहरूलाई भनिरहनु पर्दैन। आज के का लागि दुई दल मिले भन्ने कुरा मैले बारम्बार भनिरहनु पर्दैन, आफूले प्रचार गरे जस्तो हुन्छ। जनताले त्यति पनि बुझ्दैनन् भन्ने कुरा मलाई लाग्दैन। त्यति नबुझ्ने जनता भए हामीलाई 5 महिनामा 21 सिट दिएर पठाउँथे। बुझेका कुरा धेरै हामीले फुकिरहनु पर्दैन। उही मनमा शान्ति हुनको लागि भन्ने मात्र सबले बुझेका छन्। तर खालि यो बुझेको कुरा बिर्सिने हो कि भन्ने मात्र मलाई डर छ, किनकि हाम्रो मेमोरी सर्ट हुन्छ, बिर्सिन्छौँ हामी बिर्सिहाल्छौँ। के कति भए, कस्ता कामहरू भए सब बिर्सिन्छन्। किनकि हाम्रो हुँदै नभएको प्रमाणलाई मसँग छ, यहाँ छ, म देखाउँछु प्रमाण भनेर कुर्लेर सधैँ जनताले टेर्छन् तिमीलाई। चुनाव फेरि आउँदैन, आउँछ, त्यतिखेर देखाउँला। अघिल्लो पटक पनि चुनावभन्दा 4 दिन अगाडि 2 अर्ब खायो भनेर यत्रो ठुलो हेडलाइन लेख्या होइन? देशकै सबभन्दा धेरै भोट ल्याएर तपाईँहरूले जिताएर पठाउनु भएको होइन? जसले कयौँ ठगहरूलाई जेलको काल कोठरीमा पुग्यो, आज त्यो सबै बिर्सेर कयौँ मान्छेहरू जाना जान सहकारीको नाममा काहीँ कतै कहिल्यै सञ्चालन नगरेको मान्छेलाई सहकारी ठग त भन्छन् भनेपछि सहकारी त हुनु पर्ला नि, सहकारी ठग्नलाई खाता त हुनु पर्ला नि त्यहाँ। त्यो नहुँदा पनि हो जस्तो बनाएर चाहिँ प्रचार गर्छन् भनेपछि त्यो हामीले भन्नुपर्ने कुरा होइन, बुझ्नुपर्ने कुरा हो। त्यस कारणले यहाँ यावत तपाईँहरूका प्रश्नहरूमा पार्टीप्रतिको चिन्ता मैले देखेँ, हामी कसरी अगाडि बढिरहेका छौँ भन्ने कुराको चिन्ता मैले देखेँ। र तपाईँहरू निर्धक्क के हुनुहोला भने आम जनतासँग यसरी आँखा जुदाएर कुरा गर्न सक्ने, आम जनतासँग सधैँ अन्तर्क्रियामा रहिरहन सक्ने, उठेका हरेक प्रश्नहरूलाई आम रूपमा सुनेर त्यसको जवाफ दिने, अन्तर्क्रियामा सधैँ रहिरहने, जनता माझमा सधैँ अगाडि गइरहने हिम्मत त्यतिखेर मात्र हुन्छ जब मान्छेको हृदय चोखो हुन्छ, जब मान्छेमा त्यो आँट हुन्छ। त्यो आँट नभएको मान्छे लुकेर हिँड्ने, भागेर हिँड्ने हो। सरकार लम्ब्याउनको निमित्त, बिचौलियाहरूसँग मिल्नको निमित्त, सरुवा बढुवामा यसो कमिसन खानको निमित्त भएको भए हामीलाई सरकार कसरी जोगाउनुपर्छ हामीलाई थाहा थिएन र। कसैसँग 1 इन्च सम्झौता नगरिकन बस्यौँ हामी, 1 इन्च कसैलाई काहीँ नझुकिकन, कसैसँग नडराइकन, नहडबडाइकन हामीले खुरो खुरो काम गऱ्यौँ। परिणाम जेसुकै होस् हामीलाई मतलब छैन, तर हामीले जनतालाई एउटा बाचा गरेका छौँ, त्यो बाचा पुरा गर्नै पर्छ कुनै पनि हालतमा। थाहा छ यी हिलो छ्याप्ने कामहरू अहिले यतिमै समाप्त, यतिमै सिद्धिँदैनन्, अझै कति बाँकी छ, कति बाँकी छ हेर्दै जानुहोस् न तपाईँ। तर खाएको बिख मात्र लाग्छ, नखाएको बिख लाग्दैन। विषको कुण्डमा 10 चोटि चोपल्नुहोस् केही पनि हुँदैन। मुखबाट बिख निलिएको छैन भने मैले मुखबाट बिख निलेको छैन। संसदमा 2.5 महिनासम्म चोपलेको चोपले चोपलेको चोपले चोपलेको चोपले गरेँ, कुनै दिन शिर झुकाएको देख्नुभयो, कुनै दिन निनौरो अनुहार देख्नुभयो, कुनै दिन आवाज घटेको देख्नुभयो, कुनै दिन निराश भएको देख्नुभयो, कुनै दिन थाकेको, कुनै दिन लडेको, कुनै दिन सुतेको, कुनै दिन झुकेको देख्नुभयो? झुक्दैन, थाक्दिनँ, लड्दिनँ, ढुक्क हुनु होला। त्यसमा यहाँहरूले चिन्ता गर्नै पर्दैन। मैले भनिहालेँ, विषको कुण्डमा जति पटक मलाई चोपले पनि मैले ननिल्दासम्म त्यसले मलाई असर गर्दैन, मैले निलेको छैन कुनै हालतमा, जति कोसिस गरे पनि। यो कुरा मैले बारम्बार हो, समय लाग्छ बुझाउनुको निमित्त, किनभने भोटरहरू धेरै होलान्, कार्यकर्ताको उहाँहरूको धेरै होला, उहाँहरूका शुभचिन्तक धेरै होलान्, सदनमा उहाँहरूको हल्ली र खल्ली सङ्ख्या धेरै छ होला, तर हामीसँग इमान छ, तपाईँहरूसँग सङ्ख्या छ। सङ्ख्या पञ्चायतसँग थिएन, घाम जुन रहन्जेलसम्म चल्छ भने होइन उनीहरूले चल्यो, चल्दैन, ढल्छ। यो अन्तिम भोज त हो नि। अब यसपछि के हेर्ने त? अब अरू अरू सबैको हेरिहाल्यो, अब काङ्ग्रेस र एमालेको सरकार बन्यो, अन्तिम भोज होइन त यो। अब यो मिलेर भयङ्कर राम्रो गर्छन् भन्ने छ हामीलाई। हामीले जहाँ जहाँ अनुसन्धान गरेको थियौँ त्यहाँ त्यहाँ मन्त्री उभार दिएका छन्, देखाइसक्यो त, लगभग थाहा हुन्छ।
त्यसकारणले हामी यसमा ढुक्क छौँ, निर्धक्क छौँ। अब हाम्रो लागि अन्तिम अवसर आएको छ। अल भर्सेस वान, सबै भर्सेस रासोपा हो। अब त्यसमा ढुक्क भयो। आरोप लाग्दै जान्छ, प्रमाणित गर्ने चुनौती हामीले दिने हो, गरौँ। अब दुई तिहाई छ प्रमाण मेट्न गृहमन्त्रीको, गृहमन्त्री त म 4 महिना भयो होला, 15-16 महिनादेखि सहकारी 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 भने त। अनि गल्ती गर्दा बालकृष्ण खाँडलाई उसो घरको दैलो फोडेर कथालामा समातेर जेल हाल्ने यिनीहरू होइन, मलाई माया गरेर छोड्या होला त भने, दया गरेर छोड्या होला। अहिले पनि छ त भनेको छु, यी लैजाऊ, यी हात लगाऊ हातकडी भनेको छु। उद्घाटनमा मलाई विश्वास छैन, तर एउटा जेल त उद्घाटन गरेर आएको छु। सके तिनलाई हाल्छु, नसके मलाई हाल्छन्, तयार छु त। के डर छ? रासोपा रोकिन्छ? रवि लामिछाने रासोपा सुरु गर्यो होला, तर रवि लामिछाने भन्ने रासोपा होइन। रासोपा भन्ने तपाईँहरू हो, अझै बढ्दै गएको यो हुल हो, यो रोकिन्न। हालुन्। रविलाई सिद्ध्याएर, रविलाई लडाएर, रविलाई ढालेर, रविलाई थुनेर यो अभियान रोकिन्छ भन्ने भ्रम तिनलाई परेको छ भने ट्राई गर्नुहोस्, तयार छ रवि लामिछाने, गर्नुहोस् ट्राई। तर झुटा मुद्दा गरेर, घेराबन्दी गरेर डगमगाउनेवाला छैन। मलाई हार्न समस्या छैन, मैले बारम्बार भनेको छु, मलाई हार्न समस्या छैन। खेल हो, हार पनि हुन्छ, जित पनि हुन्छ, तर झेल्ली खेलेर हराउन चाहिँ म दिन्न है। झेल खेल्न पाइँदैन, झेल्ली गर्न पाइँदैन। फेयर खेल्ने, गल्ती गरेको छ भने प्रमाण देखाउने, राजनीति छोडिदिन्छु भनेको छु। सानो चुनौती हो त्यो। राजनीति छोड्ने चुनौती भने यत्र तपाईँहरूको आशा भरोसा बोकेर हिँडेको छ, 12 लाख मान्छेको भोट लिएर हिँडेको मान्छेले ल प्रमाणित गर राजनीति छोडिदिन्छु भनेको कुरा सानो चुनौती हो त्यो। आज कति 108 दिन त भयो त। त्यसैले यो भन्ने आँट, त्यो साहस भन्नका लागि भनेको होइन। त्यही दिन बेलुका देखाइदिएको भए त म त अहिले राजनीतिबाट छोडेर बस्नुपर्ने हुन्थ्यो होला नि त। किन हामीलाई त अरूलाई जस्तो होइन, बोलेपछि पुरा गर्नुपर्छ। किन भनियो होला त्यो चुनौती के त्यसै गोलमटोल जवाफ दिउँला भनेर भने हो त? किनकि गल्ती गरेको छैन, किन डराउने, किन झुक्ने? कसैको जुठो खाएको छैन, कसैसँग झुक्नुपर्ने के पनि आवश्यकता छैन। प्रमाण जुटाउ, लैजाऊ, यी हात यहीँ छन्, हतकडी लगाऊ, सकेनौ छोड्यौ उम्किए भने छोड्दिनँ म तिमीलाई। तिम्रा प्रमाण छ्यापछ्याप्ती बजारमा हुँदाखेरि तिमीहरूका मान्छेहरू मन्त्री हुने, हाम्रो हुँदै नभएको प्रमाणलाई मसँग छ, यहाँ छ, म देखाउँछु प्रमाण भनेर कुर्लेर सधैँ जनताले टेर्छन् तिमीलाई। चुनाव फेरि आउँदैन, आउँछ, त्यतिखेर देखाउँला। अघिल्लो पटक पनि चुनावभन्दा 4 दिन अगाडि 2 अर्ब खायो भनेर यत्रो ठुलो हेडलाइन लेख्या होइन, देशकै सबभन्दा धेरै भोट ल्याएर तपाईँहरूले जिताएर पठाउनु भएको होइन। यही चितवनमा झुटो मुद्दामा रात मध्यरातमा ल्याएर थुनेको होइन, यही चितवन जनताले लगाउनु फेरि झुटो मुद्दा र थुनी हेर नि त, तयार छु त म। रासोपा रोकिन्छ, म रहे पनि नरहे पनि, म बाँचे पनि नबाँचे पनि, म खुल्ला भए पनि थुनिए पनि, नेपालको मतपत्रमा घण्टी त आयो नि हजुर। मतपत्रमा घण्टी हाल्न मान्छेलाई रोक्न सकिन्छ? रवि लामिछानेलाई त रोक, छेक, सिद्ध्याउ, थुन, बन्द गर, आरोप लगाऊ, ठग भन, चोर भन, फटा भन, हत्यारा भन, भ्रष्टाचारी भन, सक्दो भन, जे सक्दो त्यही भन, तर मतपत्रबाट घण्टी हटाएर देखाउन सक्छौ? घण्टी त मतपत्रमा आयो, त्यही बलमा हामीले अगाडि बढ्नु। त्यसैले यहाँ उठेका विभिन्न यी प्रश्नहरू जति पनि छन् तिनमा कतिपयमा मैले